Hello, hi everyone. यत्रो छ मेरो पन्जा यत्रो, त्यही भएर पनि त्यो गाडीले बाइक किन लिएँ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब कम्पनीले ट्रान्सपोर्ट त दिन्छ। गाडीवाला गयो क्या। Hello, hi everyone, welcome to my channel. It's almost 2 year है, 2 वर्षपछि फेरि भ्लगिङ गर्दैछु। एन्ड साउन्ड कस्तो आउँछ हेरौँ आज। सो आज सन्डे राइड जस्तै भनौँ न, मान्छेहरू सन्डे राइडमा जान्छन्, म चाहिँ सन्डे ड्युटीमा जाँदैछु। एन्ड साउन्ड कस्तो आएछ हेरौँ, किनभने मसँग माइक छैन बोल्नको लागि। यो अहिले बोलिरहेको चाहिँ यो इन्स्टा 360 प्रोमा चाहिँ मैले एयरपोर्ट जोडेको छु, एयरपोर्टबाट बोलिरहेको हो। एन्ड साउन्ड कस्तो छ के छ क्वालिटी भरे मात्रै थाहा हुन्छ, त्यही पनि अब ठिक ठिकै आयो भने I will be uploading this one, पछि माइक हेरौँला। एन्ड तपाईँहरूलाई सानो टुर है, टुर जस्तै भनौँ न। यो चाहिँ मेरो बाइक जुन मैले लिएको अलमोस्ट 2 महिना भयो। This is 2015 Yamaha MT-07, which is around 700 cc. Actual चाहिँ 689 cc हो। एन्ड बाइक कहाँबाट लिएको भन्दाखेरि चाहिँ यो फेसबुक मार्केटबाट थ्रु कनेक्ट भएर चाहिँ एकजनासँग मैले जेबिआरमा लिएको हो। बाइक ठिकै छ, त्यस्तो खराबी बाइकमा छैन। I hope you guys are fine and doing well in life है। बाइक हल्का कता कता चाहिँ अलिकति स्क्र्याचहरू लागेको छ, त्यति हो। सर्भिसिङ मैले लिएपछि एकचोटि गरेको छु मैले, सर्भिसिङको लागि टाइम छ, अराउन्ड 5000मा फेरि गर्नुपर्ने। बाइक फुल्ली मोडिफाइड छ, अगाडि यो ग्रिल मोडिफाइड हो, लेग गार्ड छ, सानसानो कुराहरू मोडिफाइड छ। बाइकको बेस हेर्नुहुन्छ भने बेस चाहिँ एकदम ठुलो छ, पछाडिको यो टायर you can C है, यत्रो छ मेरो पन्जा यत्रो, ठिक छ। एन्ड अरू कुरा बिस्तारै बिस्तारै गर्दै जाउँला। अब trying to upload a long vlog है, मैले सर्ट त्यो युट्युब सर्ट्सहरू चाहिँ हाल्दैछु, त्यो च्यानललाई चाहिँ लाइभ राख्नुको लागि, नत्र च्यानल डेड भइहाल्छ नि त। I hope sound चाहिँ राम्रै आइरहेछ होला आज चाहिँ। बाइकको साउन्ड चाहिँ आउँदैन, बाइक अब हेडफोन भएर, अर्को त माइक नै भएको भए चाहिँ साउन्ड आउँथ्यो होला। बाइक अलिकति लाउड लाउड नै छ, किन भन्दाखेरि एग्राको एक्जस्ट हो, त्यही भएर बाइक हल्का लाउड नै छ। दुबईमा मोडिफाइड त अलिअलि पाइन्छ चलाउन। सो त्यही नै हो, जिन्दगी चल्दैछ जसो तसो। मसँग जोडिनुभएका मेरा साथीभाइहरू सबैलाई थाहा नै छ from what I have went through. त्यही हो, I hope you guys are doing well है, आफ्नो जे जस्तो भए पनि। अनि दुबईको मौसम चाहिँ अहिले चाहिँ करेन्टली एकदम चिसो चिसो छ। बिहान यस्तो घाम लाग्यो भने बेलुका चाहिँ आउने बेलामा अति नै चिसो हुन्छ कि, त्यही भएर यो फुल ज्याकेट स्याकेट लगाएको छु। सो आजको भ्लग चाहिँ कस्तो हुन्छ भने अब यहाँदेखि ड्युटी गयो, ड्युटी चाहिँ म अल्खेल रोड लिन्छु, अल्खेल रोडबाट हामी उता सेकजायत, सेकजायतबाट फेरि एक्जिट भएर चाहिँ अनि जुमेरा रोड, अनि त्यहाँदेखि सिधै पाममा। सो सन्डे आज अलिकति बिजी बिजी कम हुन्छ, त्यही भएर पनि त्यो गाडीले केही न केही बिस्तारै नै कुदाइरहेको के हो। एन्ड अल्खेलको त सायद दुबई बसेर थाहा छ होला, अल्खेलमा त 24 our parking हो।
पार्किङ हो, बाइकलाई त त्यति पर्दैन, तर कारहरूलाई चाहिँ if you are not staying in Al Khail, तर तपाईँसँग पास छैन भने चाहिँ महँगै छ यहाँ पार्किङ गरेको। सो बाइक कसरी के भन्ने कुराहरू पनि बिस्तारै बिस्तारै म भन्दै जाउँला, सेयर गर्दै जाउँला कि बाइक कसरी लिए, लाइसेन्समा कति पर्छ भन्ने कुराहरू। So it's gonna be fun. दुबईको एउटा सिरिज नै आउनेछ, दुबईको कुनै ठाउँहरू पनि एक्सप्लोर गरौँला। यहाँनिर यो ट्राफिक खासमा त्यो केही पनि छैन कि, एउटा सानो अगाडिपट्टि के भन्छ त्यसलाई जेब्रा क्रसिङ छ, त्यसले गर्दाखेरि चाहिँ यत्रो यो जाम लागेको हो। तर खासै केही नै त्यस्तो जाम हुने पर्ने त छैन। जेब्रा क्रसिङ प्लस त स्पिड बम्पर दुइटा छ, त्यसले गर्दाखेरि मिठै जाम लाग्छ भनौँ न। एन्ड मान्छेहरू ड्युटी जाँदैछन्। On my left side this is West Zone, यहाँको एउटा ठुलो ठुलो नै भनौँ न, ठुलो मल ग्रोसरीहरू किन्नको लागि। दुबईमा you have to give प्राथमिकता चाहिँ जेब्रा क्रसिङमा पेडेस्ट्रियनहरूलाई चाहिँ त्यो दिनुपर्छ, यहाँको रुल नै हो। नेपालको जस्तो त्यतिकै हर्न हानेर जान मिल्दैन। फाइनको त कुरा नगरौँ है, फाइन त यहाँनिर सानो मिस्टेक भयो भने 200-300 आउँछ, त्यहाँदेखि अलिकति मेजर भयो भने 500, त्यसरी बढ्दै जान्छ कि स्पिड फाइनहरू टन्नै हुन्छ नि त। अब बाटो छेकेर अब लाइसेन्स चेक गर्न चाहिँ मिल्दैन, त्यसरी मतलब बिजी ऊ हुन्छ नि त, के भन्छ जाम हुन्छ, त्यही भएर मान्छेहरू त लाइक त्यसरी चाहिँ चेक भएको देखेको छुइनँ हतपत्त मैले। सो let's है, भ्लग राम्रै आएको होला, साउन्ड I hope है। अब कस्तो आएछ, इनकेस त्यस्तो क्लियर आएको छैन भने पनि यो भ्लग चाहिँ म यतिकै अपलोड गर्छु, सो that एउटा आइडिया हुन्छ नि त बाइक लिनुपर्छ कि पर्दैन भनेर। अब बाइक किन लिएँ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब कम्पनीले ट्रान्सपोर्ट त दिन्छ, नदिने होइन, तर बाइक चाहिँ एउटा सपना थियो दुबईको रोडमा है, एउटा राम्रै खालको बाइक चलाउने सानैदेखिको सपना हो कि। अनि त्यही सपनालाई पुरा गर्नलाई चाहिँ मैले लिएको। पहिला रेन्टलमा सोचेको थिएँ मैले, रेन्टल लिनु पऱ्यो, एक दिन चलाउनु पऱ्यो, तर फेरि लाइसेन्स लिइसकेपछि अब रेन्टल लिने कुरा पनि अब त्यो मजा आएन नि त, कति दिन चाहिँ लिने हो रेन्टल, रेन्टल पनि फेरि महँगो हो क्या यहाँ त। त्यही भएर एउटा सस्तो मस्तो लिउँ भनेर यो लिएको हो। एन्ड it is fine, मजा आइरहेको छ डे टु डे राइड गर्न, बस पर्खिरहनु परेन आफूलाई। अब हुन्छ नि कतै छुट्टीको दिनमा कतै जानु पऱ्यो भने पनि ट्याक्सी कति महँगो पर्छ, ट्याक्सी पनि बुक गर्नु परेन नि त, च्याट्ट बाइक निकाल्ने सरर जाने। हुन त अब फाइन साइन पऱ्यो भने त फेरि मिठै पर्छ, त्यही पनि लेन फलो गरेर चलाउने हो। च्याट्ट बाइकहरू गाडीहरू पछाडि छ। साउन्ड आएको भए चाहिँ मजा आउँथ्यो होला बाइकको तपाईँहरूलाई है। बाइकको साउन्ड चाहिँ सायदै आउँदैन होला, अलिअलि आउँछ कि सायद। So this is Al Khail road है। यो कतिवटा छ, 3 4 5 6 7 8 9, 9 लेनको रोड हो। I can imagine है, यहाँनिर if you do a small mistake कस्तो परिणाम हुन्छ, how risky it is. त्यही भएर you have to be very careful, right left सबैतिर, whenever you are changing the lane as well है। So हल्का जाउँ अगाडि, अलिकति स्पिडमै जाउँला, किन भन्दाखेरि चाहिँ सन्डे हो, त्यस्तो बिजी छैन नि त, त्यस्तो ट्राफिकहरू छैन। चलाउन डर लाग्छ दुबईमा। पहिला यो तपाईँ अगाडि देखेको यो फ्लाइओभरहरू, यो पार्किङ देखेपछि बाटो आमा कता हो यता हो भनेर लाग्छ, तर एपहरू छ। सो जस्तै गुगल म्याप, वेजहरू युज गरेर चलाउन मिल्छ। आजको भ्लग चाहिँ मेनली है क्यामेरा एङ्गल चेक गर्ने, त्यस पछाडि माइकको कन्डिसन कसरी चल्दैछ त्यो चेक गर्नलाई मैले गरेँ। अब इनकेस माइक त्यति मजाले क्लियर भएन भने चाहिँ एउटा राम्रै माइक लिनुपर्छ होला। I hope you guys are having a good life है, सोचेको कुराहरू पुरा भइरह होला। सपना देख्न पर्छ, सपना बिस्तारै पुरा हुन्छ, अब त्यस्तो एकदमै त हुँदैन। यहाँ यतापट्टि रोड खुल्ला भएन क्या, अब यो लेफ्ट साइडको लेन बन्द थियो, कन्स्ट्रक्सन हुँदै थियो। It has recently been upgraded. कस्तो बिस्तारै कुदाएको टनलमा रेभ गऱ्यौँ भने साउन्ड आउँदैन, रेभ गरेर फाइदा छैन। त्यही पनि आज एकचोटि चेक गरौँ है, साउन्ड आएछ भने भोलि म रेभ गरेर सुनाउँछु कस्तो कस्तो छ एक्जस्ट नोट। पाममा जाम छ है क्या यार, के हो गाडीवाला गयो क्या के हो, सिधै पेल्छ त नि मलाई। यहाँदेखि चाहिँ पाम सुरु। पाम पनि अब सोच्दा त खत्रै होइन, समुद्रलाई पुरेर यस्तो बनाएको छ क्या, इमेजिन समुद्रलाई पुरेर यत्रो यत्रो बिल्डिङहरू, स्काई स्क्रेपरहरू ट्याक्कसँगले यार, थोरै हो, खत्रै हो नि। हेर्नुहोस् त, जाम चाहिँ होइन कि, तर यहाँनिर सबैले आज किन सन्डे भएर हो कि क्या, सब चिलमा कुदाइरहेको नत्र अरू बेला चाहिँ जाम भएर त्यो मान्छे तुफान गइरहेको हुन्छ। आज चाहिँ चिलमा चिलमा। You have signals here. Signal cross, red signal चाहिँ यहाँनिर कसैले मिस गर्यो भने चाहिँ मिठो क्या, मिठो नसोचेको फाइन आउँछ क्या। एकचोटि यहाँ रेड सिग्नल क्रस भयो भने एराउन्ड मोर देन 10,000 होला, प्लस कतिवटा ब्ल्याक पोइन्ट, अन्त त्यो तिर्दा तिर्दै बुढो भइन्छ। यो एउटा ठुलो अगाडि देखेको बिल्डिङमा चाहिँ भ्यू खत्रै आउँछ फेरि। यहाँनिर एउटा स्विमिङ पुल छ माथि टपमा, के नाम हो यार मैले बिर्सेँ, के एउटा आउँछ खासमा नाम मैले बिर्सेँ, अहिले च्याट्टै नामै बिर्सेँ मैले। त्यहाँबाट भ्यू आउँछ पुरै पामको, पुरै पाम, पुरै जेबिआरको बबाले भ्यू आउँछ। Entry fee around 200 something कति होला त्यहाँनिर। यो भइरहेछ, यसको पनि दामी हो। लेन चेन्ज गर्दाखेरि हेर्नु पर्दा लेन चाहिँ लेन र अगाडिको गाडी कति स्पिडमा कुद्दैछ भनेर। यस्तो महँगो महँगो गाडीहरू अगाडि हुन्छ, ट्याक्क लगाएर ठोक्यो भने चाहिँ त्यसकी सकिना कहाँ हुन्छ सकिना। रिपेयरिङ कस्ट इन्सुरेन्सले बिहोर्ने हो कि होइन। यो हेडफोन लगाएर हल्का मैले कम सुनिरहेको, तर गाडी चलाएको देख्दाखेरि चाहिँ मैसेको परिरहेको छ। अब सबजना यहाँ एउटा क्यामेरा छ है, स्विफ्टको त्यो। यो अगाडि देखेको टक्कसँगले यो पामको मेन एट्र्याक्सन हो होटल एटलान्टिस हो, renowned hotel of Dubai. I don't know why people are उतापट्टि यो बादलमा उडेको पनि चढ्न मिल्छ, त्यो 180 कति होला, त्यो पनि त्यहाँ पनि भ्यू देखिन्छ पामको मस्त। टनल, अब यो टनलमा छिरेपछि होटल त्यो एटलान्टिस चाहिँ स्वाट्ट मुभ भएर राइट साइडमा जान्छ अरे। अन्त अब यता कर्भ साइड टाइपमा पनि भएर होला। यहाँनिर पनि स्पिड लिमिट चाहिँ 50 हो। You have too many of camera over here. So camera भएर ड्राइभ यसरी गर्ने भन्ने पनि हो त होइन, तर you need to be careful है। And this is the end of the tunnel. Here you have, ल अब यहाँ हेर्नु, अब आफू इमेजिन गर्नु है, यो अगाडि समुद्र हो क्या, अब उता परसम्म कहीँ ल्यान्डै देखिँदैन कि। अनि यो समुद्रलाई पुरेर यो सबै इन्फ्रास्ट्रक्चरहरू बनिएको। इमेजिन कत्रो लेभलको सोच हो क्या यो, कत्रो चाहिँ यत्रो समुद्रलाई पुरेर you have roadways, you have hotel, you have tunnel, you have metro, सब छ क्या। आज सन्डे सायद सबैजना प्रायः मोस्टली चाहिँ घुम्न आएकोहरू हो, त्यही भएर बिस्तारै कुदाएको नि सिनहरू भ्यू गर्दै गर्दै जाऊ न हौ कान्छा। अन्त हर्न लाउनु त ऊ छैन यहाँ। एकजना चाहिँ ऊ ट्याक्सी राइड भइरहेको छ, हेलिकप्टर बुक गरेर you can drive. 1200 कि 1700 होला सायद हेलिकप्टरको चाहिँ। They will give you a tour of यही हो एटलान्टिस होटल। अघि त्यो बिचमा थियो, अहिले साइडमा कस्तो खतरा सेपमा छ क्या त्यो। आउँदाखेरि चाहिँ ठ्याक्कै यो पोइन्टमा छ कि पामको एकदम सेन्टरमा क्या। अनि यो तपाईँको दुबईको monorail for public transport, you can come by monorail. मोनोरेलबाट पनि बेलुकाको समयमा आयो भने सनसेटको भ्यूहरू खतरा देखिन्छ मोनोरेलमा। मैले एक दुईवटा भिडियो देखेको थिएँ कसैले खिचेको, बवाल दामी देखिन्छ। You can take from JBR side है, मोनोरेलमा च्याट्ट चढेर च्याट्ट घुम्न आउन मिल्छ। अनि यो टेम्पल रन जस्तै राइटमा बनिएको यो चाहिँ यो पनि one of the biggest water park हो। ऊ यो देखिएको चाहिँ the Royal Atlantis, Atlantis the Royal भन्छ कि the Atlantis the royal भन्छ होला सायद त्यसलाई, कसै कसैले रोयल एटलान्टिस पनि भन्छ। अब यो बिल्डिङको सेपहरू हेर्दाखेरि चाहिँ अब साइको बनाउने क्या है, कस्तो कर्भ सेपमा अनि ब्लक राखे जस्तो क्या, ट्याक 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 है। One of the luxurious hotel हो यो पनि। यसको ओपनिङमै बियोन्से आएको थियो क्या। अनि उ यहाँ चाहिँ उयो समुद्रमा देखिरहनु भएको अनि लेफ्ट साइड देखिन्छ कि देखिँदैन, देखिन्छ होला सायद। त्यो चाहिँ त्यो एडभर्टाइज चल्दैछ त्यहाँ। Can any one imagine कति एडभान्स छ दुबई भनेर। समुद्रमा एडभर्टाइज चल्दैछ, एडभर्टाइज कत्रो कत्रो एलइडी हालेर। Now I think you can see clearly the सिपमा you can see. सोचै फरक छ यहाँको मान्छेहरूको। ल गाइज, आजको भ्लग यस्तै भयो। अब नेक्स्ट भ्लगमा म फेरि अलिक जेन्युन टपिकहरू कुरा गरौँला। आजको भ्लग अलमोस्ट माइक चेक यताउतिको लागि भयो, माइक चेक, क्यामेरा एङ्गलहरू। सो मेरो ड्युटी गर्ने ठाउँ पनि आइपुग्यो। So I will see you on the next vlog. Stay tuned and be safe. Love you guys.